र हामी जनप्रतिनिधिले जे खालको चाहिँ गाली खाएका छौँ त्यो बाटो हिँड्दाखेरि मान्छेहरू एक किसिमले आफ्नो घरमा हिसाब किताब बुझाएर हिँड्न पर्ने खालको बाध्यता जस्तो बनिरहेको छ। तर यहाँ सरकारले पैसा दिइरहेको छ, ठेकदारको लापरवाहीको कारणले गर्दाखेरि त्यो ठाउँमा बाटो बन्न र त्यसलाई चाहिँ सर र कम्तीमा त्यो बाटो क्रस गर्नको निम्ति जिगज्याग नभइकन आफ्नो स्पिडमा हिँड्नको निम्ति बाटो बनाउनु पर्ने, त्यसलाई पिच गर्नुपर्ने ठेकदारको कारणले त्यो चाहिँ काम रोकिएको छ। अब सबैले सुन्दा पनि आङ जिरिङ्ग हुने एउटा चाहिँ बाटो, त्यो भनेको सुनौली पोखराको सिद्धबाबा खण्ड, सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्ड। यसमा चाहिँ हामी आजभन्दा झन्डै 2.5 वर्ष पहिला श्रम यसको चाहिँ रकम सुनिश्चित गरेर 10 अरब 15 करोड हामीले 2076 सालको मङ्सिर 10 गते नेपाल सरकार अर्थ मन्त्रालयले त्यसको चाहिँ स्रोत सुनिश्चित गरिसकेको छ र त्यो ठाउँमा सुरुङ मार्ग बनाउनको निम्ति चाहिँ सबै प्रक्रिया पुरा भएको छ। तर अहिलेसम्म ठेक्का लागेको अथवा चाहिँ त्यो काम सुरु भएको छैन। ठेक्का लागेको पनि सुनेका छौँ, तर आलटाल भएको छ, वर्षौँ बितिसक्यो, 2.5 वर्ष त हामी यसमा चाहिँ रकम सुनिश्चित गरेको समय भइसक्यो, तर चाहिँ यो काम तत्काल सुरु गरियोस्। मैले यही सदनमा भनेको थिएँ, यो ठाउँमा सुरुङ मार्ग बनाइएन भनेदेखि म अनसन बस्छु भनेर मैले एकपटक विशेष समय लिएर बोलेको थिएँ। अब त्यसको निम्ति डिजाइनिङ भयो, ठेक्का पनि भयो, तर अहिले पनि काम सुरु गर्नको निम्ति आलटाल भएको छ। त्यो काम तत्काल सुरु गरियोस्। फेरि म धरना बस्न पर्ने अथवा चाहिँ मैले फेरि घेराउ गर्न पर्ने यो बाध्यता नहोस्, म यो अनुरोध गर्न चाहन्छु। र अर्को कुरा सँगसँगै त्यो ठाउँमा अहिले तत्कालको निम्ति त्यो करिब करिब 5 किलोमिटर छ, त्यो 5 किलोमिटर बाटो अत्यन्तै जोखिमपूर्ण छ। हिउँदमा पनि ढुङ्गा खस्ने, पहिरो जाने र चाहिँ सयौँ मान्छे आज चाहिँ 28 सालदेखि सुरु भएको सडक हो, आजसम्मको रेकर्डमा झन्डै 973जना मान्छे त्यो ठाउँमा मरिसकेका छन्। त्यहाँ अहिले पनि के छ भनेदेखि बाटो जिगज्याग छ, त्यसलाई सुधार गर्नको निम्ति प्रत्येक वर्ष हामीले रकम पठाएका छौँ। आजभन्दा 5 वर्ष पहिला पठाइएको रकम एउटा चाहिँ कान्छाराम जयबाबा गोरख भन्ने एउटा चाहिँ ठेकदार कम्पनीले काम लियो, तर 3 वर्षमा त्यो पैसा ल्याप्स गरिदियो, काम गरेन। अहिले फेरि सुनिराखेको छु यता एउटा प्राकृतिक धुलीखेल जेबी भन्ने त्यहाँ देखिँदाखेरि टोपबहादुर रायमाझी भन्ने एकजना ठेकदार देखिएका छन्। गत वर्ष पनि उनले चाहिँ त्यो कामको निम्ति जिम्माले रकम गइसकेको छ, तर काम गरेका छैनन्। गत वर्ष उनले जब मनसुन सुरु भयो, सुरु हुने बेलामा उनले त्यो पिच गर्नको निम्ति राखिने बेसहरू राखे, अनि त्यसपछि सम्भवतः चाहिँ पिचसँग सम्बन्धको चाहिँ पैसा उनीहरूले हिसाब किताब मिलाए जस्तो लाग्छ। यस वर्ष पनि अहिले 3 दिन यता मात्रै उनले बेस राखेर त्यो ठाउँमा फेरि पिच गर्नको निम्ति प्रयत्न गरेका छन्। तर यसपटक म के अनुरोध गर्छु भने त्यो बाटो यसपटक पिच कालोपत्रे भएन भनेदेखि त्यो ठेकदारलाई पैसा भौतिक तथा पूर्वाधार निर्माण मन्त्रालयबाट त्यो ठाउँमा चाहिँ त्यसको चाहिँ फर्सोट अथवा पेमेन्ट नहोस्। यो कुरा म क्याटेगोरिकल राख्न चाहन्छु। हामीले त्यो ठाउँबाट जुन खालको चाहिँ दर्द, त्यो खालको चाहिँ पीडा भोगेका छौँ र हामी जनप्रतिनिधिले जे खालको चाहिँ गाली खाएका छौँ त्यो बाटो हिँड्दाखेरि मान्छेहरू एक किसिमले आफ्नो घरमा हिसाब किताब बुझाएर हिँड्न पर्ने खालको बाध्यता जस्तो बनिरहेको छ। तर यहाँ सरकारले पैसा दिइरहेको छ, ठेकदारको लापरवाहीको कारणले गर्दाखेरि त्यो ठाउँमा बाटो बन्न र त्यसलाई चाहिँ सर र कम्तीमा त्यो बाटो क्रस गर्नको निम्ति जिगज्याग नभइकन आफ्नो स्पिडमा हिँड्नको निम्ति बाटो बनाउनु पर्ने, त्यसलाई पिच गर्नुपर्ने ठेकदारको कारणले त्यो चाहिँ काम रोकिएको छ। त्यस कारण चाहिँ भौतिक पूर्वाधार मन्त्रालयलाई मेरो अनुरोध छ, यदि यसपटक पनि त्यो बाटो कालोपत्रे भएन भने त्यो कम्पनीलाई कालो सूचीमा लगियोस्, ब्ल्याक लिस्टेड गरियोस्, त्यो मात्रै होइन त्यो ठेकदारलाई पनि कारवाही गरियोस् र चाहिँ कुनै भुक्तानी नदियोस् भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। त्यस कारण चाहिँ यति कुरा राखेर अरू कुराहरू अब चाहिँ अहिले एउटा एम्बोसको कुरा, के अरे यो गाडीमा लगाउने नम्बर एम्बोसको के अरे एम्बोस नम्बरको कुरा आएको छ। धन्य धन्य 2.5 लाख गाडी बागमती प्रदेशमा मात्रै दर्ता भएको सानो गाडी हामीले देख्छौँ, तर चाहिँ मात्रै 40 दिनमा यो सबै काम सम्पन्न हुने देखिँदैन। त्यसबारेमा पनि पुनर्विचार होस् र चाहिँ यहाँ उठिराखेको कुरा इङ्ग्लिसको अक्षरबाट होइन, नेपाली अक्षरबाट अथवा चाहिँ हाम्रो देवनागरिक लिपिबाट चाहिँ त्यो एम्बोस नम्बरमा लेख्ने खालको योजना बनोस्।
हो, अब टुङ्ग्याउनुहोस्।
पर्यटन मन्त्रालय अन्तर्गत मैले थोरै यो विनियोजन शीर्षक भएको हुँदाखेरि मैले मेरो आफ्नो जिल्लाको विषयमा पनि केही कुरा राख्न चाहन्छु। मैले एउटा प्रस्ताव चाहिँ त्यहाँ पेस गरेको थिएँ अलि पहिला र आउँछ कि भन्ने आश पनि थियो। मैले त्यो तानसेन एउटा ऐतिहासिक सहर, त्यो सहरलाई एउटा चाहिँ नयाँ रूप दिँदै अथवा ऐतिहासिक सहरको रूपमा चाहिँ कायम गर्दै त्यहाँ रहेको श्रीनगर त्यसको मौलिकता नबिग्रने गरी त्यहाँ एउटा श्रीनगर बुद्ध गार्डन बनाउने र त्यसलाई लुम्बिनीसँग जोडेर लुम्बिनीमा आएका पर्यटकलाई पाल्पामा अथवा चाहिँ श्रीनगरमा पुर्याउने गरी हामीले योजना बनाउने भनेर मैले एउटा कार्यक्रम पेश गरेको थिएँ। अहिलेको किताबमा आउन सकेन, तर पनि म के अनुरोध गर्छु भने पर्यटन मन्त्रालयले त्यसतर्फ हामीले दिएको प्रस्तावलाई कुनै तरिकाले सम्बोधन होस्। यदि केही रकम बास्केटमा छ भने त्यसमा पनि त्यो योजनामा समावेश गरियोस् भन्ने मैले माग राख्न चाहन्छु। र सँगसँगै त्यो ठाउँमा एउटा नेपालकै सबभन्दा ठुलो बुद्धको मूर्ति बनाउने र आकर्षक एउटा चाहिँ पार्क बनाउने जुन प्रस्ताव हो त्यसतर्फ ध्यान दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र त्योदेखि बाहेकको अर्को एउटा मेरो एउटा गत वर्षदेखि नै राखेको प्रस्ताव हो। 1872देखि भएको एङ्ग्लो नेपाल वारमा धेरै ठाउँमा नेपाल पराजित हुनु पर्यो, तर नुवाकोट पाल्पाबाट लडिएको अथवा चाहिँ युद्धमा सामेल भएर उजुरसिंह थापाले ब्रिटिसलाई हराएका थिए। त्यो ठाउँको नाम हो नुवाकोट, त्यो नौपाली गाउँपालिकामा पर्छ। त्यो ठाउँमा मैले के प्रस्ताव गरेको थिएँ भने एउटा एङ्ग्लो नेपाल वार स्मारक पार्क, मैले केही निर्वाचन क्षेत्र विकास कोषबाट पनि पैसा त्यहाँ लगानी भइसकेको छ र त्यो प्रस्ताव गरेको थिएँ। त्यस कारण त्यो एङ्ग्लो नेपाल वार स्मारक पार्क बनाउनुको निम्ति पनि पर्यटन मन्त्रालयले विशेष कार्यक्रम बनाइदियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो चाहिँ वेदमा उल्लेख भएको माण्डव ऋषि, उनको चाहिँ माण्डव ऋषिले तपस्या गरेको ठाउँ भनेको तानसेन नगरपालिकाको वडा नम्बर 9 धमकडा हो। त्यो ठाउँमा माण्डव्य सरोकार बनाउनेदेखि, सरोवर बनाउनेदेखि अरू त्यसको विकासको काममा पनि यो पर्यटन मन्त्रालयले केही योजना बनाओस्। गत वर्ष पनि केही रकम चाहिँ प्राप्त भएको छ, तर यसपटक छुटेको छ। त्यस कारण चाहिँ यसमा पनि समावेश होस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। र योदेखि बाहेकको सभामुख महोदय, अब म थोरै यो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको विनियोजनमा जान चाहेको छु। एउटा सबभन्दा महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण सडक छुटेछ यसपटक, जुन सालझन्डी सुन्दरढुङ्गा भन्ने वर्षौँदेखि त्यो क्रमागत कार्यक्रममा थियो, तर यसपटक त्यो चाहिँ छैन। त्यस कारण चाहिँ त्यो कुनै पनि तरिकाबाट समावेश हुन जरुरी छ। सालझन्डी सुन्दरढुङ्गा भनेको त्यो पश्चिम पाल्पाको सबभन्दा एउटा चाहिँ महत्त्वपूर्ण र सँगसँगै गुल्मी अर्घाखाँची लगायत धेरै जिल्ला जोड्नको निम्ति त्यसले चाहिँ सहयोग पनि सडक हो। त्यसको निम्ति अब अहिले नै मैले यहाँ प्रस्ताव गर्न चाहन्छु। कसरी छुट्यो थाहा छैन, प्रस्ताव गर्दा गर्दै त्यसको सबै कुरा हुँदै न त्यो विशेषमा छ, न त्यो समपूरकमा छ, न त्यो अहिले चाहिँ वैकल्पिक सहायक राजमार्गको रूपमा चाहिँ जुन खालको प्रस्ताव गर्यो त्यस कुनैमा पनि छैन। त्यस कारण त्यो यथाशीघ्र जसरी पनि समावेश होस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। त्यो बाहेक अब मैले 2052 सालमै प्रस्ताव गरेको माडीफाट रिङ रोडमा 10 करोड माग भएको थियो, जम्मा 1 करोड विनियोजन भएको रहेछ। त्यसमा पनि रकम बढाउनको निम्ति म अनुरोध गर्छु। यसै गरी एउटा अर्को महत्त्वपूर्ण बाटो भनेको पश्चिमी पाल्पाको हार्थोक छहरा हो। यसमा नाम चाहिँ आयो तर अर्घाखाँचीको नामबाट चाहिँ त्यहाँ लेखिएको छ, त्यसमा पनि सुधार होस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। र चाहिँ यो दिलबहादुर मार्ग जो अम्लेहान, तिनपिप्ले, आरू खरक, दमकडा, आर्यभञ्ज्याङ यो चाहिँ नामाकरण गरिएको छ, यसमा अहिले 5 करोड रुपियाँ विनियोजन गरेको मैले पाएँ। यसमा पनि काम सुरु तत्काल होस् र सँगसँगै यसको लागि चाहिँ रकम केही थप होस् भन्ने मैले अनुरोध गर्न चाहन्छु।